दर्शकवृन्द, माघे सङ्क्रान्ति नजिकिँदैछ, त्यसले गर्दा माघे सङ्क्रान्तिमा आवश्यक हुने कन्दमूल लगायतका खाद्यान्नहरू तरकारी बजारमा भित्रिएका छन्। हामीले यहाँ देखिरहेका छौँ, तरुल पसलमा पनि निकै भिड लागेको छ। चाडपर्वलाई आवश्यक हुने केही मात्रामा स्वदेशी खाद्यान्न बजारमा छ भने केही भने बाहिरी मुलुक भारतबाट आयात भएको छ। दैनिक उपभोग्य वस्तुदेखि चाडपर्वमा प्रयोग हुने वस्तुको मूल्य आकाशिँदै गएपछि सर्वसाधारणलाई चाडपर्व मनाउन मुस्किल हुन थालेको छ। नियामक निकायको प्रभावकारी बजार अनुगमन नहुँदा व्यापारीले मनपरी सर्वसाधारणबाट मूल्य असुल्दै आएको उपभोक्ताको गुनासो छ।
हाम्रो के छ भने देखाउटी कृषि मुलुक देश भन्छ, सरकारले कुनै चिजको सहुलियत दिएको छैन, कुनै सब्सटिच्युट कुनै चिजलाई दिन्छु भन्छ, खै दिएको त। आज हामीले यदि इन्डियाबाट बाहिरबाट नआउँदै हो भने पनि काठमाडौँवासी त साँच्चै भन्नुहुन्छ हरेक चिजमा खाने बिना मर्छ। यो हाम्रो भन्नु मात्र गभर्मेन्टको के छ पोलिसी, देखाउटी एउटा छ, देखाउने दाँत खाने दाँत अर्कै छ।
विगतमा प्रति केजी 20 देखि 30 रुपैयाँमा पाउने तरुलको मूल्य अहिले 100 रुपैयाँदेखि 150 रुपैयाँसम्ममा पुगेको छ। माघे सङ्क्रान्ति मनाउने भनेर बजारमा सामान किन्न जानेहरूका अनुसार मूल्य छोइन सक्नु छ। बजारमा हरेक व्यापारीको फरक फरक मूल्य छ। वन तरुल प्रति केजी 250 देखि 400 रुपैयाँ केजीसम्म बढेको बताइएको छ। यस्तै हात्तीपाइले तरुल प्रति केजी 100 देखि 150, घर तरुल 100 देखि 120 रुपैयाँ पर्ने गरेको छ। 1-2 वर्ष पहिले एक मुठा साग 5 देखि 10 रुपैयाँमा पाइनेमा अहिले त्यही सागको 80 देखि 90 रुपैयाँ पुगेको छ।
माघे सङ्क्रान्ति पर्वलाई टार्गेट गरेर कालीमाटी बजारमा विभिन्न किसिमका कन्दमूलहरू भित्रिने क्रम जारी छ र आजसम्मको जुन यो कन्दमूलहरू त्यसमध्ये पनि सबभन्दा बढी भित्रिने भनेको तरुल हो। तरुलको आगमनलाई यो पुस महिनाको आगमनलाई हेर्दाखेरि करिब करिब 1300 टन चाहिँ तरुल भित्रिसकेको छ बजारमा र यसको अलावा चाहिँ 170 टन जति पिँडालु, 242 टन जति सक्खरखण्ड भित्रिएको हामीले पाएका छौँ।
यस्तै बजारमा 1 केजी प्याजको 130 रुपैयाँ छ भने सिमी 150 रुपैयाँ छ। व्यापारीले कुनै ठाउँमा त त्यसको मूल्य 150 र 160 सम्म लिने गरेका छन्। अहिले बजारमा केही मात्रामा स्वदेशी र केही मात्रामा विदेशी तरुलले स्थान लिएको छ।
तरुलको कुरा गर्नुपर्दाखेरि सबैभन्दा बढी हाम्रो यो तराईको सर्लाही जिल्लाबाट सबैभन्दा बढी आउँछ हैन। अब यो जुन 1300 टन छ त्यो मध्ये करिब 500 टन जति त सर्लाहीबाट मात्रै भित्रिएको पाइएको छ भने यसको अलावा हाम्रो छिमेकी जिल्लाहरूबाट पनि ठुलो परिमाणमा भित्रिन्छ, जस्तो धादिङ, काभ्रे, मकवानपुर, नुवाकोट लगायतका यी जिल्लाहरू।
नेपाल कृषि प्रधान मुलुक भए पनि पर्याप्त उत्पादन हुन नसक्दा सधैँ चाडपर्वको समयमा साथै अन्य समयमा समेत आयातको भर पर्नुपर्ने बाध्यता छ। नेपाल कृषि प्रधान मुलुक भए पनि स्वदेशमा नै उत्पादन हुन नसक्दा कृषि उपज खाद्यान्न लगायतका वस्तुहरू बाहिरी मुलुकबाट आयात गर्नुपर्ने विडम्बना छ। नेपालमा कृषि उपजहरू उत्पादन हुन सकेमा देशमा रोजगारी बढ्नुका साथै अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, कालीमाटी, काठमाडौँ।